हेलो साथीहरू, welcome छ सबैजनालाई हाम्रो युट्युब च्यानल टेक ललितमा। आज हामी वन रक्षकको मोडल सेट 9 लिएर उपस्थित भइसकेका छौँ। योभन्दा पहिला 8वटा मोडल सेट हामी अपलोड गरिसकेका छौँ। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क रहेछ र माथि आई बटनमा पनि लिङ्क रहेछ, क्लिक गरेर हेर्न सक्नुहुनेछ। हामी एउटा 50वटा सेट ल्याउने एउटा लक्ष्य लिएछौँ, त्यो अन्तर्गत आज मोडल सेट 9 रहेको छ र नेक्स्ट सेटहरू छिटै नै ल्याउनेछौँ। र ढिला नगरी आजको भिडियो सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला यो भन्न चाहन्छु, यो जति पनि हाम्रो पिडिएफ फाइलहरू रहेको छ, जति पनि सेटको पिडिएफ फाइलहरू, यो तल डिस्क्रिप्सनमा वाट्सएप ग्रुप रहेछ, त्यो वाट्सएप ग्रुपमा जोइन भएर सबै पिडिएफ फाइलहरू सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला, किनकि हाम्रो नेक्स्ट भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि। ल अब सुरु गरौँ। हाम्रो फर्स्ट क्वेसन रहेछ, कबुलियती वनको वन पैदावार ओसार पसार गर्दा कुन निकायको टाँचा प्रयोग गर्नुपर्छ? यसको सही आन्सर रहेको छ पटियावाला, बी नम्बरको रहेको छ। त्यसै गरी छपान भन्नाले डट डट डटलाई जनाउँछ। छपान भन्नाले यसको सही आन्सर हाम्रो सी नम्बरको हुन्छ, माथिको दुवै। त्यसै गरी हाम्रो तेस्रो क्वेसन रहेछ, शुक्लफाट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? शुक्लफाट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? अप्सन रहेछ कैलाली, नेपालगञ्ज, कञ्चनपुर, डोटी। यसको सही आन्सर हुन्छ कञ्चनपुर। त्यसै गरी हाम्रो चौथो नम्बरको क्वेसन रहेको छ, नेपालमा पाइने 3 संरक्षित घसर्ने प्रजातिका जीवमा नपर्ने कुन हो? यहाँ तीनवटा रहेको छ, भ्याक्तो, अजिङ्गर, गोही, सुनगोहरो। यस अन्तर्गत नपर्ने एउटा कुन हो? यसको सही आन्सर रहेको छ हाम्रो भ्याक्तो। त्यसै गरी ग्रिन बेल्ट केसँग सम्बन्धित छ? ग्रिन बेल्ट केसँग सम्बन्धित छ? यसको सही आन्सर रहेको छ ए नम्बर, वातावरणीय स्वच्छता र संरक्षण। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, वन उपभोक्ता समूहले वन कार्य योजना बमोजिम गरेको कुल आम्दानीको कति प्रतिशत हिस्सा वन विकासका लागि खर्च गर्नुपर्ने अनिवार्य व्यवस्था छ? यसको सही आन्सर हुन्छ हाम्रो बी नम्बरको 25%। त्यसै गरी नेपालमा विश्व वातावरण दिवस कहिले मनाइन्छ? नेपालमा विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ बी नम्बर, जुन 5। यो नेपालमा वा विश्वमा जुन सुकै देशमा एउटै डेटमा मनाइन्छ विश्व वातावरण दिवस। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, हाम्रो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन रहेको छ, वन उपभोक्ता समूहको विधान र वन कार्ययोजना स्वीकृति गर्ने कार्यालय कुन हो? यसको सही आन्सर रहेको छ जिल्ला वन कार्यालय, सी नम्बर, अप्सन सी हुन्छ जिल्ला वन कार्यालय। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भू स्वामित्व कसमा निहित रहने व्यवस्था छ? यसको सही आन्सर रहेको छ हाम्रो ए नम्बरको नेपाल सरकार रहेको छ। यसको सही आन्सर हुन्छ हाम्रो नेपाल सरकार ए को। र त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, विश्वमा पाइने चरा मध्ये नेपालमा कति प्रतिशत पाइन्छ? यसको सही आन्सर रहेको छ करिब 10%। यार्सा गुम्बालाई कसरी चिन्न सकिन्छ? यार्सा गुम्बालाई कसरी चिन्न सकिन्छ? यसको सही आन्सर रहेको छ आधा वनस्पति आधा किराको रूपमा।
ए नम्बरको हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, नेपालमा बढी आगलागी हुने समय कुन हो? नेपालमा बढी आगलागी हुने समय कुन हो? यसको सही आन्सर रहेको छ चैत र वैशाख, चैत र वैशाख। बाघको बच्चा भेटिएमा के गर्नु उत्तम हुन्छ? यदि बाघको बच्चा भेटियो भने के गर्नु उत्तम हुन्छ? यसको सही आन्सर रहेको छ माथिल्लो निकायको आदेश अनुसार गर्ने, माथिल्लो जुन निकाय हुन्छ नि त्यसको आदेश अनुसार कार्य गर्ने। वन ऐन 2076 अनुसार कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वनलाई के भनिन्छ? वन ऐन 2076 अनुसार कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काए वा संरक्षण गरिएको वनलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ सी, निजी वन। त्यसै गरी हाम्रो 15 नम्बरको क्वेसन रहेको छ, वन रक्षकले वन जङ्गलको नियमित गस्ती गरी वनमा भए गरेको वनको गतिविधि सम्बन्धी दैनिक मौखिक वा लिखित जानकारीको समक्ष गराउने गर्दछ। कसको समक्ष यो गराउने गर्दछ? यसको सही आन्सर रहेको छ आफू खटिएको कार्यालयको कार्यालय प्रमुख समक्ष, ए नम्बरको। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, वन ऐन 2076 अनुसार एकभन्दा बढी प्रदेशमा फैलिएको भौगोलिक तथा प्राकृतिक रूपमा जोडिएको र पारिस्थितिकरण प्रणालीको दृष्टिबाट अन्तर सम्बन्धित राष्ट्रिय वनलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ डी नम्बरको अन्तर्प्रादेशिक वन। त्यसै गरी वन डढेलो बढ्नुका पछाडि जिम्मेवार प्रमुख कारण के हो? यसको सही आन्सर रहेको छ डी नम्बरको माथिको सबै। त्यसै गरी तलको मध्ये वनस्पति परिवारसँग असम्बन्धित कुन हो? यसको सही आन्सर हुन्छ डी नम्बर शिलाजित, यो शिलाजित डी नम्बरमा रहेछ। त्यसै गरी 19 नम्बरमा रहेको छ हाम्रो वन ऐन 2076 अनुसार राष्ट्रिय वन क्षेत्रको भू उपयोग परिवर्तन गर्न राष्ट्रिय वनको भोगाधिकार कसैलाई उपलब्ध गराउन धितो, बन्धकी, सट्टापट्टा वा अन्य किसिमको हक हस्तान्तरण गर्न कसको निर्णय आवश्यक पर्ने व्यवस्था छ? यसको सही आन्सर रहेको छ डी नम्बर नेपाल सरकार मन्त्री परिषद। त्यसैले छपान गरिएका रुखहरूको ब्लेजको साइज कति बनाएको हुन्छ? यसको सही आन्सर रहेको छ 6 बाई 6 अर्थात् 6 इन्टु 6 इन्च, बी नम्बरको। तल दिएको मध्ये सरकारले तोकेको दर रेटका आधारमा सबैभन्दा महँगो मूल्य पर्ने काठ कुन हो? यसको सही आन्सर रहेको छ डी नम्बर, अप्सन डी सती साल। त्यसै गरी हाम्रो नेक्स्ट नम्बर 22 नम्बरको क्वेसन रहेको छ। 22 नम्बरको हाम्रो क्वेसन रहेछ, कटान मुछान भएका गोलिया वा दाउराका लागि घाट गति स्थान तोक्ने अधिकारी को हो? यसको सही आन्सर रहेको छ बी नम्बर जिल्ला वन अधिकृत। त्यसैले यो फर्निचरको कारोबार गर्ने व्यक्तिले बिक्री वितरणको विवरण जिल्ला वन कार्यालयमा कति समयमा पठाउनु पर्दछ? यसको सही आन्सर रहेको छ चौमासिक रूपमा, सी नम्बरको। त्यसै गरी कुनै जङ्गलमा अचानक डढेलो लागेमा कुन कुन ठाउँमा जानकारी गराउनु पर्दछ? यसको सही आन्सर रहेको छ माथिको सबै, जिल्ला वन कार्यालय, समुदायलाई र नजिकको प्रहरीलाई, अर्थात् अप्सन डी। वन्यजन्तु कसुरमा हिरासतमा रहेका अभियुक्तहरूको बारेमा ध्यान दिनुपर्ने मुख्य कुरा के हो? यसको सही आन्सर रहेको छ माथिको सबै, अप्सन डी। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ 26 नम्बरमा, खेती गर्न तथा अनुसन्धानको लागि राष्ट्रिय प्राथमिकताको सूचीमा परेका जडीबुटी कुन कुन हुन्? यसको सही आन्सर हुन्छ माथिको सबै, 26 नम्बरको अप्सन डी हुन्छ। त्रिफलाभित्र तलको मध्ये कुन वनस्पति पर्दैन? 27 नम्बरमा रहेछ त्रिफलाभित्र तलका मध्ये कुन वनस्पति पर्दैन? यसको सही आन्सर रहेको छ कागती। त्यसै गरी नर्सरीको ब्याडको आकार कस्तो किसिमको हुन्छ? यसको सही आन्सर रहेको छ आयतकार। वनमा उम्रिएका घाँसपात घरपालुवा वा वन्यजन्तुले खाने कार्यलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ चरीचरण। चरीचरण। कुन कुन अवस्थामा वन्यजन्तुलाई उद्धार गर्न आवश्यक हुन्छ? यसको सही आन्सर रहेको छ माथिको सबै, अप्सन डी। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, नेक्स्ट क्वेसन हाम्रो रहेको छ यो चितवन राष्ट्रिय निकुञ्जको कुन ठाउँमा गिद्ध प्रजनन केन्द्र रहेको छ? यसको सही आन्सर रहेको छ कसरामा। जोडा मिलाउनुहोस्, 32 नम्बरमा रहेछ जोडा मिलाउनुहोस्। यो हात्ती, बाघ, गैँडा, गधा दिएको छ। यसको बच्चाहरू जस्तै हेर्नुहोस्, हात्तीको बच्चालाई छावा भनिन्छ, अर्थात् ए को 4 भयो। त्यसै गरी बाघको बच्चालाई के भनिन्छ? डमरू, त्यसैले बीको 1 भयो, बीको 1। र गैँडाको बच्चालाई चाहिँ केटो भनिन्छ र गधाको बच्चालाई पाजी भनिन्छ, अर्थात् 1 को र सीको चाहिँ हाम्रो गैँडाको बच्चालाई केटो अर्थात् 2 भयो र डीको चाहिँ डीको 3 भयो। हेर्नुहोस् कुन अप्सनमा रहेको छ, अप्सन कुनमा रहेको छ हाम्रो अप्सन एमा हेर्नुहोस् त, अप्सन एमा यही रहेको छ, त्यसैले यसको अप्सन ए राइट हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, पञ्चासे संरक्षित वन देहायका मध्ये कुन जिल्लामा पर्दछ? यसको सही आन्सर रहेको छ माथिको सबै। वन विभाग अन्तर्गतको प्रचार प्रसार शाखाले कस्ता कस्ता कार्यक्रम सञ्चालन गरिरहेको हुन्छ? यसको सही आन्सर हुन्छ माथिको सबै, अप्सन डी। 15 योजनामा उल्लेख भएअनुसार नेपालमा कति प्रकारका वन पहिचान भएका छन्? यसको सही आन्सर रहेको छ 35 प्रकारका, अप्सन सी 35 प्रकारका। त्यसै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागको स्थापना कहिले भएको छ? यसको सही आन्सर हुन्छ विक्रम सम्वत 2037 साल। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, नेपालले विश्व सिमसार दिवस कहिले मनाउने गर्दछ? नेपालले विश्व सिमसार दिवस कहिले मनाउने गर्दछ? यसको सही आन्सर रहेको छ फेब्रुअरी 2 रहेको छ, बी नम्बरको। त्यसै गरी रेड पान्डा हाब्रे प्राय कुन वनस्पतिमा बस्न मन पराउँछ? यसको सही आन्सर रहेको छ निगालो घारी, निगालो घारी। त्यसै वन तथा वातावरण संरक्षणको प्रचार प्रसार सामग्रीमा पर्ने कल्पवृक्ष पत्रिका कस्तो खालको प्रकाशन हो? यसको सही आन्सर रहेको छ अप्सन बी मासिक रहेको छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, लाली गुराँसलाई नेपाल सरकारले कहिले सब अधिराष्ट्रिय फुलको रूपमा घोषणा गरेको छ? यसको सही आन्सर हाम्रो रहेको छ विक्रम सम्वत 2019 साल। तलका मध्ये कुन जनावरको चरीचरण दस्तुर बढिरहेको छ? यसको सही आन्सर रहेको छ हात्ती। चराहरूको राजधानीका रूपमा कोशी टापुलाई मानिए झैँ लालीगुराँसको राजधानी भनी कुन ठाउँलाई चिनिन्छ? यसको सही आन्सर हाम्रो रहेको छ अप्सन सी। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, स्थापना कालमा वन विभागको नाम के थियो? स्थापना कालमा वन विभागको नाम के थियो? यसको सही आन्सर रहेछ अप्सन डी काठमहल अड्डा। त्यसै गरी विश्व जैविक विविधता दिवस कुन दिन मनाइन्छ? यसको सही आन्सर रहेछ मे 22। वन्यजन्तुको आक्रमणबाट सख्त घाइतेका लागि प्राकृतिक हेरी प्रेषित कागजात तथा र सिफारिसका आधारमा बढीमा कति रुपैयाँ क्षतिपूर्ति दिने व्यवस्था रहेको छ? यसको सही आन्सर रहेको छ अप्सन डी बढीमा 1 लाखसम्म। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ वर्षा, 46 नम्बरको नेक्स्ट क्वेसन रहेछ, वर्षा सुरु भएपछि हिमालय उच्च भेगमा पशुहरूलाई चरनका लागि लाग्ने प्रचलनलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ अप्सन ए उभौली। त्यसरी सालको बिउ सङ्कलन गर्ने उत्तम समय के हो? यसको सही आन्सर रहेको छ अप्सन बी। संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय वन वर्षका रूपमा मनाएको थियो? यसको सही आन्सर रहेको छ सन् 2021। नेपालको ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डोको क्षेत्रफल कति रहेको छ? यसको सही आन्सर हाम्रो रहेको छ अप्सन सी 3555 वर्ग किलोमिटर। त्यसै 50 नम्बरको क्वेसन रहेछ, प्रचार प्रसार सामग्रीहरूको उपयोगिता के के छन्? यसको सही आन्सर रहेको छ अप्सन डी माथिको सबै। अहिले हामीले 50वटा क्वेसन गरिसकेछौँ र बाँकी 10वटा रहेको छ। र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला। र योभन्दा पहिलाको सेटहरू हेर्नुभएको छैन भने कृपया डिस्क्रिप्सनमा लिङ्क रहेछ प्लेलिस्ट, त्यहाँ क्लिक गरेर सबै भिडियो हेर्न सक्नुहुनेछ। र यदि पिडिएफ फाइल चाहियो भने तलको डिस्क्रिप्सनमा वाट्सएप ग्रुप रहेछ, त्यो वाट्सएप ग्रुपमा चाहिँ क्लिक गरेर जोइन गर्नुहोला, त्यहाँ सबै पिडिएफ फाइल पाइन्छ। त्यसै गरी 51 नम्बरमा रहेछ कोशी टप्पु वन्यजन्तु आरक्ष कुन वन्यजन्तुका लागि प्रसिद्ध रहेको छ? यसको सही आन्सर रहेको छ यो अर्नाको लागि रहेछ। त्यसै गरी प्रतिरोध अग्नि केसँग सम्बन्धित रहेको छ? यसको सही आन्सर रहेको छ अप्सन बी। माउ रुख भन्नाले कस्तो रुखलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ अप्सन बी। काठ, दाउरा तथा अन्य वन पैदावारलाई बिक्री वितरण वा अन्य तरिकाले हक हस्तान्तरण नहुँदासम्म सुरक्षित राख्न तोकिएको काठलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ अप्सन सी घाटगद्दी। केन्द्रीय स्तरमा व्यवस्था गरिएको वन्यजन्तु अपराध नियन्त्रण निकायको नाम के हो? यसको सही आन्सर रहेको छ अप्सन बी। नेपालबाट सोझै विदेशी मुलुकमा निकासीका लागि प्रतिबन्ध जडीबुटी कतिवटा रहेको छ? यसको सही आन्सर रहेको छ 56को अप्सन सी 12वटामा प्रतिबन्ध लगाएको छ। त्यसै गरी वन व्यवस्थापन केसँग सम्बन्धित रहेको छ? यसको सही आन्सर हुन्छ माथिको सबै। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन छ, छायाका लागि उपयुक्त रुखहरूमा कुन पर्दैन? यसको सही आन्सर रहेको छ सिमल, अप्सन सी। साझेदारी वन भन्नाले कस्तो वनलाई बुझिन्छ? यसको सही आन्सर रहेको छ अप्सन सी कमा ठिक। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, नेपालमा राष्ट्रिय वन योजना कहिलेदेखि लागू भएको हो? यसको सही आन्सर अप्सन सी 2033देखि। हस् त हामीले यो मोडल सेट 9 को 60वटा क्वेसन हेरिसक्यौँ र यसको यदि नोट चाहियो भने तलको डिस्क्रिप्सनमा वाट्सएप ग्रुपको लिङ्क रहेछ, त्यहाँ जोइन गर्नुहोला, त्यहाँ सबै लिङ्क रहेको छ। यो सबै पिडिएफ फाइलहरू रहेको छ 9 सम्म, सबै सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र योभन्दा पहिलाको सेटहरू हेर्नुभएको छैन भने कृपया प्लेलिस्टको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, क्लिक गरेर हेर्न सक्नुहुनेछ। र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला, यस्तै नेक्स्ट भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि। हस् त आजको लागि यतिकै। मोडल सेट 10 लिएर छिटै नै आउनेछु। धन्यवाद।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.